रवि लामिछानेले मैनबत्ती बालेर भने, कसलाई राख्ने कसले हटाउने भन्ने अन्तिम निर्णय जनताले गर्नेछन्। कुलमानलाई हटाएको प्रति शेखर कोइरालाको प्रतिक्रिया, विनाशकाले विपरीत बुद्धि, काङ्ग्रेसले यसको कुनै स्वामित्व लिनु हुँदैन। कुलमान घिसिङलाई हटाउनु 2/3 बहुमतको दम्भ हो, यसको प्रतिरोध गरौँ, अध्यक्ष प्रचण्डको भनाई। पूर्व उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले वर्तमान सरकारले लज्जास्पद कुकर्मको पराकाष्ठ गरेको भन्दै विरोध। कुलमानलाई हटाएर सरकारले असन्तुष्टिको आगोमा मट्टीतेल थप्यो, गगन थापाको भनाई। सरकार उल्टो बाटो हिँडेर सही गन्तव्यमा पुगिँदैन, गगन थापाको आक्रोश। कुलमान नेपाली कुलकै उज्यालो हुन्, अन्धकार बनाउनु हुँदैन थियो, हरिवंश आचार्यको भनाई। माग्ने बुढाको व्यङ्ग्य, कुलमानलाई भुलमान सालोलाई पालो। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटायो। घिसिङलाई हटाएर सरकारले उक्त पदमा हितेन्द्र देव शाक्यलाई नियुक्ति गर्यो। सरकारको यो निर्णयको सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि सरकारको यो निर्णयमा असन्तुष्टि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सरकारको यो निर्णयमा असन्तुष्टि जनाउँदै एउटा भिडियो फेसबुकमा पोस्ट गरेका छन्। उक्त भिडियोमा लामिछाने कोठामा बसेको जस्तो देखिन्छ, जसमा उनी पहिला बत्ती निभाउँछन् अनि मैनबत्ती बाल्छन्। अनि उक्त भिडियोको क्याप्सनमा लामिछानेले लेखेका छन्, कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले लिन्छन्। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयको चौतर्फी विरोध भइरहेको छ। सत्तारूढ दलले पनि सरकारको कामप्रति असन्तुष्टि जनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि यस विषयमा मुख खोलेका छन्। उनले यस कदमलाई सरकारको कुशासनको निरन्तरताको अर्को कडी भनेका छन्। उनले लेखेका छन्, कुलमान घिसिङलाई हटाउने सरकारी निर्णयको पुष्टि न कहिले सरकारले गर्न सक्छ न पार्टीले। नेपाली काङ्ग्रेसले त यसको स्वामित्व लिनै हुन्न। यसरी कति दिन चल्ने र चलाउने, विनाशकाले विपरीत बुद्धि, उनले लेखेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णय आपत्तिजनक रहेको टिप्पणी गरेका छन्। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेको थियो। त्यसपछि अध्यक्ष प्रचण्डले सामाजिक सञ्जाल मार्फत 2/3 बहुमतको दम्बमा गरिएको निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिरोध गर्न आग्रह गरेका हुन्। समा जनताले चरम लोडसेडिङको मार खेपिरहेको बेलामा एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। हाम्रो नेतृत्वको सरकारको योजना अनि उहाँको विज्ञता र क्षमताबाट उज्यालो नेपाल निर्माण गर्न सफलता मिलेको जनजनमा जानकारी छ। प्राधिकरणको बाँकी बकौता जनताको पैसा हो, उठाउनुपर्छ भनेकै कारणले कुलमान घिसिङलाई सरकारले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो, उनले भनेका छन्। आज भने सरकारले मन्त्रीपरिषद बैठकबाट उहाँलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। 2/3 बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिरोध गर्न आग्रह गर्दछु। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णय गलत भएको बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत थापाले आम नागरिकमा देखिएको असन्तुष्टिमा सरकारले मट्टीतेल थप्ने काम गरेको बताएका हुन्। उनले मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले समात्न नसकेको समेत उल्लेख गरेका छन्। थापाले लेखेका छन्, आम नागरिकमा असन्तुष्टि बढ्दो छ, त्यही असन्तुष्टिको तावामा स्वार्थको रोटी सेक्न उद्धत एउटा तब्का चलबलाइरहेको छ। यस्तो बेला सरकारको डेलिभरबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदियो भनेर हामी दिन रात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने। हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। निर्णय गलत छ सरकार, उल्टो बाटो हिँडेर सही गन्तव्यमा पुगिँदैन, गगन थापाले लेखेका छन्।
यस्तै वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले कुलमान घिसिङ नेपाली कुलकै उज्यालो भएको टिप्पणी गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले सरकारले अन्धकार बनाउन नहुने उल्लेख गरेका छन्। कुलमानसँगको एक तस्बिर राख्दै उनले लेखेका छन्, कुलमान नेपाली कुलकै उज्यालो हुन्, अन्धकार बनाउनु हुँदैन थियो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेपछि सरकारको निर्णयको सर्वत्र विरोध भइरहेको छ। यस्तै सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गरेपछि नागरिकदेखि नेतासम्म चौतर्फी विरोध भइरहेको छ। मुलुकलाई लोडसेडिङ मुक्त गरेको भनी देशभरका नागरिकबाट प्रशंसा पाइरहेका कुलमानलाई सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले एकाएक हटाएपछि कलाकार पनि आक्रोशित भएका छन्। यसै क्रममा कलाकार केदार घिमिरे माग्ने बुढाले व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, कुलमानलाई भुलमान सालोलाई पालो। सरकारले कुलमानलाई हटाउन साथ सोमबार नै हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिसकेको छ। शाक्य प्रधानमन्त्री केपी शर्मा ओलीको साला पर्ने चर्चा छ। यस्तै हास्य कलाकार मनोज गजुरेलले पनि कुलमानको बर्खास्तप्रति असन्तुष्टि जनाएका छन्। उनले लेखेका छन्, प्राधिकरणमा रहनु हट्नुको कारण तर्क जसले जेसुकै दियोस्, सर्वसाधारणका नजरमा कुलमान लोकप्रिय थिए भएर रहनेछन्। अन्य कलाकारले पनि कुलमान हटाइएकोमा विरोध जनाइरहेका छन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।